सरकार चाहिँ बदलिन्छ तर सरकारमा हाम्रो सहभागिता हुँदैन, यति मात्र बोल्न खोजेँ मैले हो।
यो सरकार बदलिन्छ।
तर सरकारमा हाम्रो सहभागिता हुँदैन, समर्थन हुनसक्छ बाहिरबाट, तर हामी अहिले सरकारमा जाने पक्षमा छैन।
ए भनेको यो सरकार बदलिन्छ भनेको
तर होइन, कङ्ग्रेस एमालेकै अब एजिटी सरकार अब धेरै दिन टिक्दैन, टिक्ने स्थिति पनि छैन। ओलीजीकै गतिविधिले देखिरहेको छ, यो आफै गलेर झर्छ, केही दिन केही महिना लाग्ला। हामीले अहिले पहिलेदेखि भनेको थियौँ, अब मेचो परिपक्व हुँदैछ होइन। अब परिपक्वतासँग सरकार बदले पनि हाम्रो सरकारमा सहभागिता हुँदैन, होइन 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 त्यो नभनौँ, सरकार बदलिन्छ है, तर सरकारमा हाम्रो सहभागिता हुँदैन, प्रश्न छ।
शेरबहादुर देउवाले प्रस्ताव गर्दैछ माओवादीले अब प्रधानमन्त्री होइन। त्यसो भए काङ्ग्रेसलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो
हामीले भनेको भने म होइन, यसै नभन्नु, धन्यवाद।
हस्, thank you so much.
होइन, यो मैले यो पनि मैले भने अहिले आकार ग्रहण गरि नसकेको अवस्था हो, आकार ग्रहण गर्छ होइन, आकार ग्रहण गर्छ, केही समयपछि तपाईँले थाहा पाउनुहुन्छ।
कहिलेसम्म यसको यो कहिलेसम्म देख्न पाइने व्याख्या क्लियर भेटघाट त भएरै चाहिँ थाहा पाइयो।
त माओवादीका नेताहरूले उचाल्नुभयो, हामीले नियुक्त गरेको कुलमान हो, चलाउन पाइँदैन भन्दाखेरि झन् ऊर्जा मन्त्री पड्किनु पर्ने अवस्था आयो।
उचाले हो होइन होइन, यहाँले बुझ्नुभयो सत्य के हो त? खराब काम गरेर नदिएको कुरो सत्य हो। कुलमानजीले खराब काम गरेर नदिएपछि के गर्नु पर्यो? खराब मान्छेलाई असल मान्छेलाई निकाल्न खोज्या हो, सत्य त यही हो नि। हामीले उचाल्नु पर्यो। अहिले के हो त? कुलमानजीलाई कमजोर बनाउन, कुलमानजी खराब छ भनेर देखाउनको निम्ति लोड सेडिङ गर्ने, त्यसो गर्दा यता इन्भर्टर व्यापारी सोलर व्यापारी पनि खुसी हुने भए। अर्कोतिर के भने कुलमान हुँदाहुँदै नै लोड सेडिङ हो भनेर अब विद्युत चाहिँ खरिद गर्न नदिने, विभिन्न अडचनहरू चाहिँ हातखुट्टा कुलमानजीको बाँधिदिने, त्यसपछि के त अब लोड सेडिङ गर्ने प्रक्रिया चाहिँ बदनियतपूर्ण ढङ्गले माननीय ऊर्जा मन्त्रीज्यू लाग्नु भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीको सहयोग त छँदैछ, संस्था ढङ्ग
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको
स्वाभाविक हो, किनकि 22 अरब 26 करोड विद्युत बक्यो त उठाउनुपर्छ भनेर कुलमानजी लागिराख्नु भएको छ। उठाउनु पर्दैन, उठाउनु हुँदैन भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी लागिराख्नु भएको छ। अन्तर्विरोध त त्यहीँ छ नि होइन।
अन्त्यमा माने चाहिँ यो लोकतन्त्रले राजतन्त्रको यो तुलना गरेर परीक्षा दिइरहनु पर्ने यो विडम्बनापूर्ण त नेपाली पत्रकार जगतले पनि सोचेको थिएन, कल्पना गरेको थिएन। तर अलि राजनीतिक रूपबाटै संसदमै देशको प्रधानमन्त्रीले नै होइन बारम्बार राजा पूर्व राजा बहस हेर्दा त्यस्तै त्यस्तै देखिराखेरि यो देशमा केही न केही चलिरहेछ र
यो अहिले पछिल्लो केही हप्तादेखि जो अनावश्यक र असान्दर्भिक बहसहरू सडकमा आइरहेका छन्, योसँग म सहमत छैन। अहिलेको समस्या सडक होइन, सरकार हो। सरकारको आधिकारिक धारणा के हो? ज्ञानेन्द्रले शिरपाँचको जो प्रयोग गरेको छ र साई चाहिँ हो, सरकारले छाडा छोड्न मिल्दैन।
सरकारले छाडा छोड्यो भन्ने हो,
उनी अलोकतान्त्रिक असंवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले जो गतिविधि गर्न थाले, शिरपाँच लेख्न थाले, साई निशान प्रयोग गर्न थाले भनेदेखि के हो, उनलाई पनि अनुसन्धान ल्याउनुपर्छ। सेवा सुविधा दिने होइन, नागरिकको हैसियतमा राजनीति गर्न पनि पाउँछन्, नागरिकको हैसियतमा 84मा चुनावमा उठाउन पनि पाउँछन्, त्यो उनको नागरिकको स्वतन्त्रता हो जो संविधानले व्यवस्था गरेको छ। त्योभन्दा बाहेक गतिविधिमा गैर कानुनी गतिविधिमा ज्ञानेन्द्र चाहिँ जोडिए भने मेरो त मान्यता के छ, दरबार हत्याकाण्डमा अनुसन्धानको दायरामा ज्ञानेन्द्र र पारस शाह दुइटै ल्याउनुपर्छ, किनकि उनीहरू प्रत्यक्षदर्शी पनि सहभागी पनि छन्। र हामीलाई प्रष्ट आशंका गर्ने ठाउँ के छ भने वीरेन्द्रको सपरिवारको समूल नष्ट हुँदा ज्ञानेन्द्रको सपरिवार जो त्यहीँ छ, उसको सपरिवारलाई काँडाले नकोरिया कारणले गर्दा कहीँ न कहीँ दरबार हत्याकाण्डमा आशंका गर्ने ठाउँ पर्याप्त छ। त्यसो हुँदाहुँदै पनि त्यसो छानबिन भएको छैन। अनुसन्धानको दायरामा ल्याउनु पर्ने पात्रमध्ये ज्ञानेन्द्र र के अरे चाहिँ पारस शाह हुन्। यी वायु सेवा निगम दिनको 4 करोड घाटामा जान्छ। त्यहाँको प्रमुख तपाईँले हटाउनु खोज्या, त्यहाँको प्रमुख कम्प्लेन गरेर थाहा छ। मैले हिजो मात्र पनि सुनेको छु वायु सेवा निगमको त्यो जहाज, नेपाल एयरलाइन्सको जहाज एकदम राम्रो छ होइन, तर खराब भयो भने कारण के रे भन्दा चाहिँ होटेलवालाहरूसँग कमिसन लिन। खराब भयो भने चाहिँ निजी वायु सेवा निगमसँग पनि अब कमिसन खान पाइयो, होटेलवाला पनि होटेलमा ल्याएर राख्नुपर्ने रहेछ फेरि त्यसको व्यवस्था होइन। यहाँ ल्याएर राम्रो चाहिँ एकदम खर्च कमिसन लिन पाइयो, होटेलबाट लिन पाइयो, वायु सेवा अरू निजी कम्पनीबाट लिन पाइयो भने यति बदनियतपूर्ण ढङ्गले गतिविधि गरेको वायु सेवा निगममा ध्यान छैन।
खर्च देखाउने खाने
43वटा सार्वजनिक संस्थानमध्ये अरू बाँकी अधिकांश घाटामा गएका छन्, त्यो पनि कमिसन खाएर गलत चाहिँ नेतृत्व गरेर त्यहाँ चाहिँ नेपालको ओली सरकारको ध्यान छैन। विद्युत प्राधिकरण जो मुनाफामा गएको संस्था हो त्यहाँ मात्र आक्रमण किन गरिरहेको छ भन्दा प्रष्ट छ, बदनियत छ, यहाँनिर प्रष्ट छ।
मान्छे। नेपाल एयरलाइन्स ठाउँ ठाउँमा जाँदा बिग्रेका समाचारहरू आइरहन्छन्, त्यसो भए त्यो झुटा हो, के हो?
त्यो होइन, त्यो कृत्रिम हो, ग्राउन्डेड गर्ने, निजीबाट कमिसन खाने। त्यस कारणले वायु सेवा निगम दैनिक चाहिँ 4 करोड घाटामा गएको छ। हामीले पैसा तिरेर विद्युत हामीले के गर्यौँ, किनेका हौँ। हामीले किनेको विद्युत त हामीले हो नि त, हो। लोड सेडिङ मुक्त हामीले गरे हो। 18 घन्टासम्म लोड सेडिङ हुने मुलुकलाई लोड सेडिङ मुक्त बनाएको चाहिँ कमसेकम कुलमानजीको कुशल व्यवस्थापन र तत्कालीन कर्णप्रचण्डको सरकारको चाहिँ कुशल नेतृत्वमा हो नि। यो सत्यलाई अस्वीकार गर्ने, मुलुकभित्रका योग्य म्यानेजरहरूलाई, व्यवस्थापकहरूलाई अस्वीकार गर्ने, उहाँहरूले गरेको कामलाई चाहिँ निरुत्साहित गर्ने, अनि उल्टो विदेशीलाई चाहिँ विदेशीले गर्दा, इन्डियाले गर्दा यहाँ चाहिँ विद्युत के अरे लोड सेडिङ मुक्त भएको भन्ने उहाँको जो अभिव्यक्ति छ त्यो गैरजिम्मेवार पनि छ र मूलत राष्ट्रियता विरोधी गतिविधि अभिव्यक्ति हुन्छ। अभिव्यक्ति मात्र होइन, उहाँले सबै विद्युत प्राधिकरण राजकीय मतलब राज्य माताहतका सबै विद्युतीय चाहिँ संरचनाहरू, चाहे जलाशयका आयोजनाहरू, सबै आयोजना निजीकरण गर्ने, त्यो निजीकरण गर्ने प्रक्रियामा चाहिँ के छ भने कुलमानजीले अवरोध गरिराख्नु भएको छ। त्यस कारण कुलमानलाई कमजोर बनाउन लोड सेडिङ गर्ने, काम गर्न नदिने होइन, बरु अब होइन उचाले हो।
तपाईँहरूले उचाल्नुभयो भन्ने कुरा छ त, माओवादीका नेताहरूले उचाल्नुभयो, हामीले नियुक्त गरेको कुलमान हो, चलाउन पाइँदैन भन्दाखेरि झन् ऊर्जा मन्त्री पड्किनु पर्ने अवस्था आयो।
होइन, यहाँले बुझ्नुभयो सत्य के हो त? सत्य कुलमानजीले होइन 37 अरब 47 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई 37 अरब मुनाफामा लानुभएको छ। 42% विद्युत विस्तार भएको चाहिँ अब विद्युत प्राधिकरण देशभरि 98% विद्युत विस्तार भएको छ हो। 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले झन् 3500 त मेन ग्रिडमै आएको छ, 5000 चाहिँ उत्पादन हुने परिस्थितिमा परेको छ। अनि हामीले हेर्दा विद्युत प्राधिकरणमा कमजोरी नदेखिएपछि अनि के कुलमान घिसिङ चाहिँ खराब छ भन्नु? उहाँको उद्देश्य उहाँको खराब काम गर्न नियत चाहिँ रोक त कुलमानजीले लाउनुभयो। खराब मान्य ऊर्जा मन्त्रीजीले जो खराब काम गर्न खोज्दै हुनुहुन्छ, कमिसनमा आधारित विद्युत प्राधिकरणलाई चाहिँ अब चलाउन खोजिराख्नु भएको छ, त्यो खराब काम गर्न नदिएको कुरो सत्य हो। कुलमानजीले खराब काम गर्न नदिएपछि के गर्नु पर्यो? खराब मान्छेलाई असल मान्छेलाई निकाल्न खोजिया हो। सत्य त यही हो नि। हामीले उचाल्नु पर्यो। अहिले के त कुलमानजीलाई कमजोर बनाउन, कुलमानजी खराब छ भनेर देखाउनको निम्ति लोड सेडिङ गर्ने, त्यसो गर्दा यता इन्भर्टर व्यापारी सोलर व्यापारी पनि खुसी हुने भए। अर्कोतिर के भने कुलमान हुँदाहुँदै नै लोड सेडिङ हो भनेर अब विद्युत चाहिँ खरिद गर्न नदिने, विभिन्न अडचनहरू चाहिँ हातखुट्टा कुलमानजीको बाँधिदिने, त्यसपछि के त अब लोड सेडिङ गर्ने प्रक्रिया चाहिँ बदनियतपूर्ण ढङ्गले माननीय ऊर्जा मन्त्रीज्यू लाग्नु भएको छ। त्यसमा सामान्य प्रधानमन्त्रीको सहयोग त छँदैछ, संस्था ढङ्ग
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको
स्वाभाविक हो, किनकि 22 अरब 26 करोड विद्युत बक्यौता उठाउनुपर्छ भनेर कुलमानजी लागिराख्नु भएको छ। उठाउनु पर्दैन, उठाउनु हुँदैन भनेर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी लागिराख्नु भएको छ। अन्तर्विरोध त त्यहीँ छ नि। बिचौलिया व्यापारीहरूको जसले 1 अरब 60 करोड हिल्टन होटलका मालिक एक्लैले तिर्नुपर्ने छ विद्युत बक्यौता। हिल्टन होटलको उद्घाटन त सामान्य प्रधानमन्त्री आफै गरेर गर्नुभएको छ, देख्नु भएको छ नि। त्यहाँ अब कुलमानजी र प्रधानमन्त्रीको नि परिरहेको छ विद्युत बक्यौता चाहिँ अब उठाउने या नउठाउने भन्ने सन्दर्भमा। त्यसै कमिसन नदिएको कारणले, खराब काम गर्न नदिएको कारणले माननीय ऊर्जा मन्त्रीज्यूले नि के गर्नुभएको छ, कुलमानजीलाई हुर्मत लिनुभएको छ। यो सन्दर्भमा उहाँहरूको गैरजिम्मेवारपूर्ण काम र अभिव्यक्तिप्रति म खेद प्रकट गर्न चाहन्छु।
मान्यज्यू, जस्तो तपाईँले भन्नुभयो कुलमान घिसिङलाई विद्युत बक्यौता उठाउन सरकारले दिएन भनेर तपाईँले भन्नुभयो होइन, कुलमानजीको पनि त दायित्व त्यसो भए अब बक्यौता उठाउन सरकारले दिइरहेको छैन एउटा कर्मचारीलाई भने त उहाँले त्यसको नैतिक जिम्मेवारी जनता सामु उहाँले भनेर म निस्केँ भनेर आउँदा भइहाल्थ्यो होला, किन चाहिँ त्यहाँ टाँसिएर बसिरहने भन्ने खोजेको कुरा जनताले थाहा पाउँथ्यो होला त्यो, फेरि भोलि उहाँको टाउकोमा पर्ला नि त।
हो, सत्य त्यो होइन, यस्तो हो, उहाँलाई थाहा छ होइन, उहाँको चाहिँ संवैधानिक प्रावधान अनुसार नियुक्ति हुनुभएको कुलमानजी हो, उहाँको समय अझै बाँकी छ। त्यस कारणले गर्दाखेरि उहाँ निस्किनुपर्छ भन्ने होइन, उहाँले गरे कमजोरी छ भने निस्किने हो। यसको अर्थ तपाईँले भन्नुभयो कि यहाँलाई थाहा छ मन्त्री परिषदले निर्णय गरेर विद्युत लाइन उहाँले काट्नु भएको थियो र विद्युत लाइन जोड्न 15 दिनभित्र विद्युत बक्यौता उठाउनु र त्यसको निम्ति चाहिँ विद्युत लाइन जोड्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो। विद्युत नियमन आयोगले निर्णय गरिसकेपछि अब स्वाभाविकले एमडीले त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। हाम्रो त्यो संवैधानिक कानुनी बाध्यताहरू छ, कानुनी होइन, कानुनी बाध्यता छ, त्यस्तो हुँदैन।
त्यही त उहाँकै आफ्नै बाध्यता के कार्यान्वयन गर्नु पर्यो कि छोड्नु पर्यो,
कार्यान्वयन गर्न त जब संस्था ढङ्गले, सिङ्गो संस्था ढङ्गले सरकार नै खराब भइसकेपछि, बदनियतपूर्ण ढङ्गले निर्देशन दिइसकेपछि, निर्णय गरिसकेपछि एउटा एमडीले निर्वाह गर्नुपर्ने भूमिका त फेरि गर्नै पर्ने हुन्छ हो। त्यो चाहिँ हाम्रो कानुनी व्यवस्था छ। विद्युत नियमन आयोगको निर्देशन मान्नुपर्ने, मन्त्री परिषदको निर्देशन निर्णय मान्नुपर्ने जो बाध्यता छ त्यो बाध्यतालाई उहाँले स्वीकार्नुभयो। तर विद्युत बक्यौता चाहिँ लाइन काट्न कुलमानजीले काट्नुभयो, लाइन जोड्ने निर्देशन मन्त्री परिषदले दियो, फेरि लाइन काट्ने निर्देशन दिएको छैन हो। उहाँको अप्ठ्यारो छ नि त, त्यो कुराले त हामीले बुझिदिनु पर्ने हुन्छ।
भनेको यो सरकारको नियति पैसा उठाउनु हो कि अथवा कुलमानले उठाउँदा राम्रो भएन, त्यहाँ आफ्नै मान्छे नियुक्त गरेर त्यसले उठाउँदा राम्रो भयो भन्ने स्थिति हो?
तर त्यसो हुँदाहुँदै पनि होइन, उहाँहरूका अलरेडी छँदैछ नि। अलरेडी अब कुलमानजीको ठाउँमा आफ्ना कारिन्दा भर्ती गर्ने, त्यसपछि कमिसन लिने। त्यसलाई मैले एउटा उदाहरण दिन्छु। यहीँ वायु सेवा निगम दिनको 4 करोड घाटामा जान्छ, त्यहाँको प्रमुख तपाईँले हटाउनु खोज्या, त्यहाँको प्रमुख कम्प्लेन गरेर थाहा छ। मैले हिजो मात्र पनि सुनेको छु वायु सेवा निगमको त्यो जहाज, नेपाल एयरलाइन्सको जहाज एकदम राम्रो छ होइन, तर खराब भयो भने कारण के रे भन्दा चाहिँ होटेलवालाहरूसँग कमिसन लिन। खराब भयो भने चाहिँ निजी वायु सेवा निगमसँग पनि अब कमिसन खान पाइयो, होटेलवाला पनि होटेलमा ल्याएर राख्नुपर्ने रहेछ फेरि त्यसको व्यवस्था होइन। यहाँ ल्याएर राम्रो चाहिँ एकदम खर्च कमिसन लिन पाइयो, होटेलबाट लिन पाइयो, वायु सेवा अरू निजी कम्पनीबाट लिन पाइयो भने यति बदनियतपूर्ण ढङ्गले गतिविधि गरेको वायु सेवा निगममा ध्यान छैन।
खर्च देखाउने खाने।
43वटा सार्वजनिक संस्थानमध्ये अरू बाँकी अधिकांश घाटामा गएका छन्, त्यो पनि कमिसन खाएर गलत चाहिँ नेतृत्व गरेर त्यहाँ चाहिँ नेपालको ओली सरकारको ध्यान छैन। विद्युत प्राधिकरण जो मुनाफामा गएको संस्था हो त्यहाँ मात्र आक्रमण किन गरिरहेको छ भन्दा प्रष्ट छ, बदनियत छ, यहाँनिर प्रष्ट छ।
मानिस नेपाल एयरलाइन्स ठाउँ ठाउँमा जाँदा बिग्रेका समाचारहरू आइरहन्छन्, त्यसो भए त्यो झुटा हो के हो?
त्यो होइन, त्यो कृत्रिम हो, ग्राउन्डेड गर्ने, निजीबाट कमिसन खाने, त्यस कारणले वायु सेवा निगम दैनिक चाहिँ 4 करोड घाटामा गएको छ। त्यो बारेमा बहस गर्नु पऱ्यो नि। त्यहाँ व्यवस्थापकमा समस्या छ होइन, सञ्चालकमा समस्या छ, म्यानेजरिङ समस्यालाई त हल गर्नु पर्दैन। किनकि वायु सेवा निगमको पनि किन उठाउँदैन यो ओली सरकारले भने त्यहाँकोबाट कमिसन आउँछ दैनिक, प्रति अधिकारी आफैले नियुक्ति गरेको छ, कमिसन त आइरहन्छ। कमिसन नआउने ठाउँमा आक्रमण हो, त्यसैको निशानमा कुलमानजी पर्नु भएको छ। धन्यवाद। केही छ होइन?
अन्त्यमा मानेछु यो लोकतन्त्रले राजतन्त्रको यो तुलना गरेर परीक्षा दिइरहनु पर्ने यो विडम्बनापूर्ण त नेपाली पत्रकार जगतले पनि सोचेको थिएन, कल्पना गरेको थिएन। तर अलि राजनीतिक रूपबाटै संसदमै देशको प्रधानमन्त्रीले नै होइन बारम्बार राजा पूर्व राजा बहस हेर्दा त्यस्तै त्यस्तै देखिराखेरि यो देशमा केही न केही चलिरहेछ र
यो अहिले पछिल्लो केही हप्तादेखि जो अनावश्यक र असान्दर्भिक बहसहरू सडकमा आइरहेका छन्, योसँग म सहमत छैन। अहिलेको समस्या सडक होइन, सरकार हो। सरकारमा भएको व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म, अपराधकर्म जो छ ओलीजी मार्फत भएको गैरकानुनी गतिविधि छ, असंवैधानिक अलोकतान्त्रिक गतिविधि छ, त्यसले के गर्छ, जनतामा वितृष्णा पैदा गरेको छ। व्यवस्था प्रमुख भएर व्यवस्था विरोधी गतिविधि जो ओलीजीले गरिराख्नु भएको छ त्यसको फाइदा के छ, धमेल पानीमा माछा मार्ने जो प्रतिगामीले उठाउने प्रयत्न गरेका छन्, तैपनि ज्ञानेन्द्र अहिले त्यत्रो शक्तिमा छैन जो हामीले विरोध गर्नु परोस् हो। हामीले त जनताको अपेक्षा प्रतिनिधित्व गर्ने, जनता हामीसँग किन रिसाए? यो वर्तमान व्यवस्थाप्रति जनताको गुनासो होइन, व्यवस्थाप्रति, नेतृत्वप्रति, सरकारप्रति जनताको गुनासो छ। जनताले लडेर ल्याएको व्यवस्थाप्रति गुनासो छैन। त्यसकारण सरकारले गरेका जो व्यथिति अराजकता छन् त्यसलाई नियन्त्रण गर्नु पर्यो हो।
सरकारकै गतिविधिले मात्रै उठिरहेछ
सरकारकै गतिविधिको कारणले गर्दा वितृष्णा पैदा भयो। अहिले कैयौँ सन्दर्भमा आक्रोश, उत्तेजना, आवेग पैदा भयो र हामीलाई देखाइदिउँ त भनेर सडकमा पनि गएका छन्।
त्यसो भए यही बिचमा
होइन।
यसको अर्थ मैले यहाँ जोड्नु होइन, मैले हो
हिजो सञ्चार मन्त्रीज्यूले के भन्नुभयो भने तपाईँलाई जवाफ, यो हामीले मात्रै यो 8 महिनाको सरकारले गरेर मात्रै राजावादीहरू त्यो खालको शक्तिमा आइरहेको हो, हाम्रो त्यो खालले बडा हो, हामीले मात्रै हो भनेर भन्नुभयो।
होइन, होइन
त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ भनेर उहाँले इङ्गित गर्नुभयो।
हो होइन, त्यसो भनेर हुन्छ। संस्थागत भ्रष्टाचार विरोधी अभियान त कमल प्रचण्ड सरकारले सुरु गरेको थियो नि, हजार दर्जनौँ काण्डहरू संस्थागत भ्रष्टाचारका फाइलहरू खोलेको थियो नि, ती फाइल बन्द किन गरे? फाइल खोलेका फाइलहरू किन सफाइ दिएको फेरि अपराध कर्ममा जोडिएका पात्रहरूलाई? त्यसले के गर्छ, जनतामा वितृष्णा पैदा गर्दैन, व्यवस्थाप्रति नै वितृष्णा पैदा हुन्छ, आशंका पैदा हुन्छ। त्यस कारण नेतृत्वमा समस्या छ। हो, नेतृत्व खराब छ तर नेतृत्व बदल्न सकिन्छ। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्पहरू समाजवाद हो जो संविधानले देखेको छ। तर लोकतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र हुनै सक्दैन, कल्पना पनि गर्न सकिँदैन, किन जनताले स्वतन्त्रता उपभोग गरिसकेका छ होइन। त्यो एकात्मक केन्द्रित शासन व्यवस्थाको
भनेको त्यो नेतृत्व चाहिँ को हो मान्यज्यू
त्यही त त्यो
त्यो होइन होइन
भनिदिनुहोस् त, नेतृत्व चाहिँ को हुन्छ?
जबरजस्ती बहस चाहिँ किन भइरहेछ?
होइन, मैले यहाँ जोड्नु होइन, अहिले जबरजस्ती बसको विषय बनाउन खोजिएको छ संसदबाट पनि बाहिरबाट पनि।
त्यो जबरजस्ती बहस क्या संसदमा पनि तपाईँहरू गरिराख्नु भएको छ होइन,
अब ज्ञानेन्द्रले, मैले जोड्न खोजेँ, ज्ञानेन्द्रले स्वभावले पोखरा जान्छन्, अब भोलि गोर्खा जान्छन्, विराटनगर जान्छन्, उनी नागरिकको हिसाबले जान्छन्। तर ज्ञानेन्द्रले पनि के सोध्नु पर्यो भने उनी पूर्व राजाको हैसियतमा सेवा सुविधा र सुरक्षा लिएर बसेका छन्। सेवा सुविधा र सुरक्षा लिने, राज्यको सम्पत्ति लिने, खाने, त्यसपछि के हुन्छ भने पूर्व राजा मात्र नभएर ज्ञानेन्द्रले अहिले पछिल्लो समय शिरपाँच लेखेका छन्। हाम्रो नेपालको सन्दर्भमा संविधानले राजा चिन्दैन हो, शिरपाँच चिन्दैन।
श्री 5 चिन्ह
उनी पूर्व राजाको हैसियतमा बसेका पात्र हुन्, उनले शिरपाँच लेख्नु नै के हो, असंवैधानिक चाहिँ लेखाइ हो।
तर शाही झन्डा उहाँले राख्नु भएको छ उहाँले।
शाही निशान होइन, दुईवटा कुरा हो। ज्ञानेन्द्रले जो पछिल्लो समय विगतमा पनि मैले देखेँ शाही निशान प्रयोग गर्छन्, जो 2065 साल हामीले जेठ 17 गते नै 17 गतेबाट के राष्ट्रिय झन्डा राखिएको छ, शाही निशानहरू खत्तम गरिएको छ।
जेठ 15 गते समाप्त भयो,
त्यो चाहिँ असंवैधानिक गतिविधिमा संलग्न यदि ज्ञानेन्द्र हुँदै गयो भने संविधानको दायरामा ल्याउने बाध्यता चाहिँ सरकारको हो। अब सरकारको आधिकारिक धारणा के हो? ज्ञानेन्द्रले शिरपाँचको जो प्रयोग गरेको छ र शाही चाहिँ हो, सरकारले छाडा छोड्न मिल्दैन।
सरकारले छाडा छोड्यो भन्ने हो
उनी अलोकतान्त्रिक असंवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले जो गतिविधि गर्न थाले, शिरपाँच लेख्न थाले, शाही निशान प्रयोग गर्न थाले भनेदेखि के हो, उनलाई पनि अनुसन्धान ल्याउनुपर्छ। सेवा सुविधा दिने होइन, नागरिकको हैसियतमा राजनीति गर्न पनि पाउँछन्, नागरिकको हैसियतमा 84मा चुनावमा उठाउन पनि पाउँछन्, त्यो उनको नागरिकको स्वतन्त्रता हो जो संविधानले व्यवस्था गरेको छ। त्योभन्दा बाहेक गतिविधिमा गैर कानुनी गतिविधिमा ज्ञानेन्द्र चाहिँ जोडिए भने मेरो त मान्यता के छ, दरबार हत्याकाण्डमा अनुसन्धानको दायरामा ज्ञानेन्द्र र पारस शाह दुइटै ल्याउनुपर्छ, किनकि उनीहरू प्रत्यक्षदर्शी पनि सहभागी पनि छन्। र हामीलाई प्रष्ट आशंका गर्ने ठाउँ के छ भने वीरेन्द्रको सपरिवारको समूल नष्ट हुँदा ज्ञानेन्द्रको सपरिवार जो त्यहीँ छ उसको सपरिवारलाई काँडाले नकोरिया कारणले गर्दा कहीँ न कहीँ दरबार हत्याकाण्डमा आशंका गर्ने ठाउँ पर्याप्त छ। त्यसो हुँदाहुँदै पनि त्यसो छानबिन भएको छैन। अनुसन्धानको दायरामा ल्याउनु पर्ने पात्रमध्ये ज्ञानेन्द्र र के अरे चाहिँ पारस शाह हुन्। बरु त्यो प्रक्रियातिर सरकार जानुपर्छ।
होइन, तर चुनौती दिन थाल्यो नि तपाईँहरूलाई, चुनौती ल कारवाही गर्नुहोस्, हिम्मत छ भने गर्नुहोस् भनेर चुनौती दिइराख्नु
सरकारको कसले दिया चुनौती, कसले दिया चुनौती?
यहाँ त बोलिदिने, बोले पछाडि त्यो प्रमाणित गर्नु पर्दैन।
होइन होइन, अनुसन्धान होइन,
जस्तो तपाईँहरूलाई पनि त बारम्बार 17,000 17,000 भनिरहेको अवस्था छ नि त, 5,000कै जिम्मा लिन्छु भनेर पनि भनिदिनु भयो भनेर भनिरहनु भएको छ।
हो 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 17,000।
बोलिदिने, यहाँ प्रमाणित गर्नु पर्दैन।
अनि तपाईँलाई थाहा छ 17,000मा 13,000 त राज्य पक्षले मारे हो नि। महान जनयुद्धको क्रममा 13,000, हामीले 5,000 मारे होइन, त्यो पनि सशस्त्र भिडन्तका क्रममा, चौकी आन्दोलनको क्रममा भिडन्तमै एकाध कमजोरी भएका छन्। तर राज्यतर्फबाट 13,000को चाहिँ घर घरमा सुतिरहेका जनता चाहिँ एउटै ठाउँमा 29 29जना चिहान बनाएको चाहिँ नदेख्ने तत्कालीन शासकहरू होइन। अब हामीले युद्धको क्रममा भिडन्तमा मारिएको चाहिँ स्वाभाविक युद्धमा 5,000 भिडन्तको क्रममा माओवादी मार्फत पनि मारिएका छन्। तपाईँले सिडिओ कार्यालय मार्फत डाटा हेर्न सक्नुहुन्छ। त्यस कारण त्यो जनयुद्धको क्रममा भएका गतिविधि ल्याएर जोड्न मिल्दैन।
होइन।
र अहिले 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 मैले अहिले एउटा ढङ्गले संस्थागत गरिसकेको छ, छोडिदिउँ।
त्यसलाई संविधानले पनि संस्थागत गरेको छ, त्यता नजाउँ। तर दरबार हत्याकाण्डकै विषयमा ल तपाईँहरूको हिम्मत छ, खुबी छ भने छानबिन गर्नुहोस् न, कारवाही गर्नुहोस् न भनेर तपाईँहरूलाई चुनौती दिने ठाउँमा आइपुग्यो है, सकिन्छ तपाईँहरू?
म यहाँ जोड्न खोज्दैछु, दरबार हत्याका हो, दरबार हत्याकाण्डको बारेमा उचित होइन, छानबिन गर्नैपर्छ।
यति ठुलो भयानक दरबार हत्याकाण्ड छानबिन गर्नु पर्दैन, अपराधीलाई कठारमा उभ्याउनु पर्दैन, अनुसन्धान ल्याउनु पर्दैन। यति धेरै चाहिँ अराजकता र दण्डहीनताको स्थिति चाहिँ कति लम्ब्याएर राख्ने। र यही सन्दर्भमा राजावादीहरू बलिया भए भन्ने कुरासँग म कहाँ सहमत छैन भने हिजो मात्र होइन, तपाईँले बुझ्नु होला, अस्ति सोभियु निर्वाचन अहिले आजसम्म परिणाम आउँदैछन्। सोभियु निर्वाचनमा देशैभरिमा राप्रपाले एउटा क्याम्पस जितेछ, अनि के नयाँ पुस्ता गएछ, राजावादी भएछ? तपाईँ परिणाममा हेरौँ।
पानी डलो हो
अनि उपनिर्वाचनमा राप्रपाको जुन झापा राजनीतिकै चाहिँ जिल्लामा पनि 400 भोट पनि कट्या छैन। अनि के ज्ञानेन्द्र शाहीको जिल्लामा त कति 82 कि 83 भोट आएको देखियो स्थानीय उपनिर्वाचनमा। उपनिर्वाचनले हेर्नुहोस्, पत्रकार महासङ्घको निर्वाचनमा काहीँ देशैभरि कुनै जिल्लामा चाहिँ राप्रपाले जितो।
होइन, तर सार्वजनिक चुनौती तपाईँहरूलाई दिने ठाउँमा आउने आयो क्या।
तपाईँ चुनौती, तपाईँ के हो चुनौती, के हो चुनौती भने क्या? उपनिर्वाचन हेर्नुहोस्, राप्रपा छैन। पत्रकार महासङ्घको निर्वाचन हेर्नुहोस्, राप्रपा छैन। हिजो मात्र सोभियो निर्वाचन जहाँ मस्त युवाहरू जो नयाँ पुस्तानी राजावादी बनो भन्ने जो भ्रम फैलाउन खोजिएको थियो होइन, त्यो भ्रमै हो भन्ने कुरा हिजोको सोभियो निर्वाचनमा प्रमाणित गरिसकेको छ। जनता अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा गएको छैन होइन, खराब शासकहरूको खराब शासन प्रणालीको विरुद्धमा जनता छ, त्यो हामी पनि छौँ। त्यस कारणले गर्दा सुशासन, समृद्ध सामाजिक न्यायलाई केन्द्रीय कार्य बनाएर अगाडि बढाउने प्रक्रियामा हामीले जनता शासक समर्थन खोजेका छौँ। ओली सरकारले गरेका व्यथिति, अराजकता, अनियमितता विरुद्ध हामीले दृढतापूर्वक प्रतिवाद गरेका छौँ। यसको अर्थ अहिले ज्ञानेन्द्र नै अब सामान्य आइहाल्ने हो कि भनेर डराइराख्नु पर्दैन। हामीले जवाफ दिएको हो, डराएको होइन। एकदम कमरेड प्रचण्डले नि जवाफ त दिनु पर्यो।
हौवा यो राजावादी र
अहिले मैले तपाईँहरूले सोध्नु मैले जवाफ दिएँ, तर डराएर दिए होइन नि त।
होइन, अन्तिममा डराएर तपाईँहरू अब त सहमतिको सरकार बनाउँदै भन्ने कुरा पनि आयो नि त।
हो हो, त्यो गलत कुरा हो। हामी म सहमत
हौवा हो त्यो
प्रचण्डज्यूको सचिवालयले भन्नुभयो यो संवाद भएको छैन, तर तपाईँ नै हो, तपाईँले नै भनिदिनु भयो हो संवाद हुँदैछ भनेर भनिदिनु भयो।
म हो होइन, होइन, यहाँ बहसको कुरा हो, यहाँ होइन, यहाँले के बुझ्नुपर्छ, सरकार चाहिँ बदलिन्छ तर सरकारमा हाम्रो सहभागिता हुँदैन।
राजावादीको हौवा देखाएर तपाईँ सरकारमा जाने टेको खोज्दै हुनुहुन्छ भनेर भन्दैछन् क्या मान्छेहरूले।
यति मात्र बोल्न खोजेँ मैले हो।
यो सरकार बदलिन्छ,
तर सरकारमा हाम्रो सहभागिता हुँदैन, समर्थन हुनसक्छ बाहिरबाट, तर हामी अहिले सरकारमा जाने पक्षमा छैन।
ए भनेको यो सरकार बदलिन्छ भनेको
तर होइन, कङ्ग्रेस एमालेकै अब एजिटी सरकार अब धेरै दिन टिक्दैन, टिक्ने स्थिति पनि छैन। ओलीजीकै गतिविधिले देखिरहेको छ, यो आफै गलेर झर्छ, केही दिन केही महिना लाग्ला। हामीले अहिले पहिलेदेखि भनेको थियौँ, अब मेचो परिपक्व हुँदैछ होइन। अब परिपक्वतासँग सरकार बदले पनि हाम्रो सरकारमा सहभागिता हुँदैन है।
शेरबहादुर देउवालाई प्रस्ताव गर्दैछ माओवादीले अब
होइन होइन, त्यो नभनौँ, सरकार बदलिन्छ है, तर सरकारमा हाम्रो सहभागिता हुँदैन। अब संवैधानिक सङ्कट आउँदाखेरि समर्थन गर्ने कुरा दिन सकिन्छ है, त्यो प्रक्रिया होइन, त्यो त अब त्यो
प्रधानमन्त्री बदलिन्छु, बदलिने कि नबदलिने?
बदल्नेलाई त माओवादी केन्द्र निर्णायक शक्ति हुनु परेन,
त स्वाभाविक हो होइन।
प्रधानमन्त्री बदलिनुहुन्छ
माओवादी चाहिँदैन।
होइन, माओवादी होइन, यहाँले के बुझिदिनु पर्यो, सरकार अब नबदलिकन यो मुलुकको चाहिँ राष्ट्रिय स्वाभिमान नरहने, राष्ट्रिय अखण्डता नरहने भयो, सुशासन सन्दर्भ सामाजिक न्यायका मुद्दाहरू चाहिँ सिद्धिने भए, जनताको ध्यान अन्ततिर जाने भयो, सरकारप्रतिको वितृष्णा हुँदै व्यवस्थाप्रतिको वितृष्णामा गएर बदलिने भयो।
त्यसो भए त काङ्ग्रेस एमाले मिलेकै छन्, किन बदलिनु पर्यो?
त्यस कारण व्यवस्थाको रक्षा गर्न, यो संविधानको रक्षा, संविधान सफल कार्य गर्न पनि के हुने भयो, ओलीजीको नेतृत्वको सरकार त बदल्नु पर्ने भयो। त त्यो सरकार बदले पनि हाम्रो सरकारमा सहभागिता हुँदैन, कुरो प्रष्ट छ।
होइन? त्यसो भए काङ्ग्रेसलाई तपाईँहरूले प्रधानमन्त्री बनाउनु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो त
हामीले भनेको भने म होइन, यसै नभए सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति इमान्दार, वफादार, यो संविधानप्रति चाहिँ उत्तरदायी र जवाफदेही, जनताप्रति उत्तरदायी जवाफदेही जो बन्छ त्यसलाई के भन्छ भने सरकारको नेतृत्वमा लगिन्छ। धन्यवाद।
हस्, thank you so much.
कहिलेसम्म यसको यो कहिलेसम्म देख्न पाइने, ठ्याक्कै क्लियर
होइन, यो मैले यो पनि मैले भने अहिले आकार ग्रहण गरि नसकेको अवस्था हो, आकार ग्रहण गर्छ होइन, आकार ग्रहण गर्छ, केही समयपछि तपाईँले थाहा पाउनुहुन्छ।
भेटघाट त भएरै थाहा पाइयो।